साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरू आजको मेरो नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ विशेष गरेर चाहिँ बेबो भ्लग र सुनिता राई श्रेष्ठ बिचमा चाहिँ एउटा कन्ट्रोभर्सी परेको थियो। र यो कन्ट्रोभर्सी कहाँबाट स्टार्ट भयो, कसरी भयो, त्यो चाहिँ मलाई केही पनि थाहा छैन। र साथीहरू, बेबो भ्लगको चाहिँ भिडियो चाहिँ मैले उहिलेदेखि नै हेर्थेँ, पुरानो म उनको सब्सक्राइबर हो, एकदमै बिग फ्यान पनि हो। र साथीहरू, मैले उसको भिडियो चाहिँ उहिलेदेखि नै हेर्थेँ। र साथीहरू, बेबो भनेको चाहिँ एकदमै हुन्छ नि गरिब परिवारबाट बिलोङ गर्ने एउटा हुन्छ नि केटी हो, एउटा युट्युबर हो। र साथीहरू, उनले चाहिँ पछिल्लो समयमा चाहिँ कष्ट गर्दै आफ्नो युट्युबको जर्नी चाहिँ स्टार्ट गरेको थिइन् भने साथीहरू एकदमै हुन्छ नि अहिले चाहिँ एउटा एकदमै राम्रो ठाउँमा उनी पुगिसकेको छिन्। र साथीहरू, उनको घरमा चाहिँ पहिला एउटा बुढी बज्यू हुनुहुन्थ्यो, उनको बुढी
कति सर्नु नि?
नसर्ने, हिँड्नै गाह्रो भइरहेछ। घाममा जाने भए ऊ लगिदिन्छु यहाँ कुर्सी भएकोमा, यहीँ अगाडि जाने।
सक्दिनँ त्यति टाढो।
यहीँ ऊ यहीँ।
बज्यू हुनुहुन्थ्यो र एकदमै हुन्छ नि उनको आर्थिक स्थिति पनि एकदमै नाजुक, एकदमै कष्टकर थियो, एकदमै गरिब थिइन्। र साथीहरू,
आउँदाखेरि त यो पाउडरको एउटा धुलो नदेखेको यो थोप्राले यो चारो काट्न आउँदाखेरि त मैले मेकअप सेकअप दलेर आउने कुरा भएन। हेर भाइ बहिनी हो है।
अनि अहिले चाहिँ उनले चाहिँ एकदमै हुन्छ नि युट्युबमा हुन्छ नि प्रगति गर्दै गइरहेको थिइन् भने साथीहरू, अहिले चाहिँ सुनिता राई श्रेष्ठले चाहिँ उनको युट्युब च्यानलमा चाहिँ एउटा कपिराइट स्ट्राइक दिइसकेको रहेछ।
त्यो बेलुका गर्नुभएको थियो, मेरो भिडियोमा स्ट्राइक हान्नु भएको थियो होइन। यो कुरा चाहिँ सुनिता नानाले यो हदसम्म पनि गर्नुहुन्छ है भनेर त्यो देखिसकेपछि म अहिलेसम्म पनि सक्छु कि ओ my God.
र कपिराइट स्ट्राइक दिएको कारणले चाहिँ हुन्छ नि यो कन्ट्रोभर्सी चाहिँ ठुलै परिरहेको छ। तपाईँहरू यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ।
मैले सोचेँ बहिनीको एउटा भिडियो प्राइभेट मैले गरेँ भने, कपिराइट हाने भनेदेखि केही हद तकसम्म चाहिँ साम्य हुन्छ होला भन्ने मलाई महसुस भयो। अनि त्यसरी नै मैले चाहिँ कपिराइट क्लेम गरेँ। त्यसले चाहिँ जुन कुरा सोचेर मैले गरेको थिएँ त्यो एकदमै विपरीत भयो। अनि त्यसले झन् अर्कै अर्कै रूप लिएर आयो। अनि मलाई गल्ती महसुस पनि मैले भयो जुन कुरा मैले।
र साथीहरू, मैले आजको भिडियो चाहिँ किन बनाउँदैछु भन्दाखेरि चाहिँ हुन्छ नि कसैले चाहिँ हुन्छ नि गरी खाने भाँडोलाई चाहिँ कसैले चोट पुऱ्याउँछ भने चाहिँ यो चाहिँ एकदमै गलत हो। किन भन्नुपर्दाखेरि बेबोको लागि चाहिँ युट्युब भनेको चाहिँ एउटा हुन्छ नि गरी खाने भाँडो हो। किन भन्नुपर्दाखेरि साथीहरू, उनको घरमा कमाउने कोही पनि छैन र उसको घरमा दाजुभाइ पनि कोही छैन र उनले चाहिँ आफ्नो गुजारा चाहिँ युट्युबबाट आएको पैसाबाट चाहिँ गर्छिन्। र साथीहरू, उनको घरमा एउटा बुढी बज्यू हुनुहुन्छ, उनी पनि एकदमै बिरामी रहेछिन् र उनले चाहिँ हरेक पैसाहरूको अर्निङ हुन्छ, त्यो पैसा चाहिँ हुन्छ नि आफ्नो हुन्छ नि गुजारा चलाउन र आफ्नो बज्यूलाई चाहिँ हुन्छ नि उपचार गर्नका लागि गर्थिन्। र साथीहरू, अहिले चाहिँ हुन्छ नि सुनिता राई श्रेष्ठले चाहिँ उनलाई चाहिँ हुन्छ नि कपिराइट स्ट्राइक दिएको रहेछ। यो कारणले चाहिँ उनी चाहिँ एकदमै दुखी छिन् र तपाईँहरू भिडियो हेर्न सक्नुहुन्छ उनी के भन्दैछिन्। र साथीहरू, यो सुनिता राई श्रेष्ठ चाहिँ को हो कसो हो त्यो चाहिँ थाहा भएन। मैले उनको भिडियो चाहिँ जिन्दगीमा कहिले पनि देखेको थिइनँ र उनी युट्युबर हो भन्ने पनि मलाई थाहा थिएन। र साथीहरू, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कसैले गरी खाइरहेको छ, कसैले हुन्छ नि राम्रो काम गरिरहेको छ भने चाहिँ त्यसलाई चाहिँ हुन्छ नि त्यसको पेटमा लात्ती हान्नु चाहिँ एकदमै गलत हो। किन भन्नुपर्दाखेरि साथीहरू, अहिले तपाईँहरूले चाहिँ हुन्छ नि कसैलाई नराम्रो गर्नुहुन्छ भने चाहिँ पछि तपाईँहरूले त्यसको फलस्वरूप चाहिँ एकदमै नराम्रो नै पाउनुहुन्छ। यति भन्दा भन्दै साथीहरू, आजको भिडियोलाई यहीँ एन्ड गर्छु र आगामी दिनमा फेरि नयाँ भिडियो लिएर आउने नै छु। तपाईँहरूलाई यदि मेरो भिडियो मन परेमा लाइक र सेयर र सब्सक्राइब हानिदिनु होला। यति भन्दा।